दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनमा तपाईँहरू हेर्दै हुनुहुन्छ ब्याङ्क फाइनेन्स एन्ड इन्सुरेन्स सम्बन्धी कार्यक्रम बीएफआई। र बीएफआईमा हामी कन्टेम्पोररी ब्याङ्किङमा आएका कुराहरू, इन्सुरेन्समा आएका कुराहरू र कतिपय कन्ज्युमरिजमसँग जोडिएका ब्याङ्किङ प्रोडक्टदेखि लिएर अन्य विषयमा पनि जानकारी दिने गर्छौँ यहाँहरूलाई। र आज हामीसँग एउटा नयाँ विषय पनि छ र नयाँ व्यक्ति पनि हुनुहुन्छ। नयाँ विषय के छ भने भर्खरै मात्र ब्याङ्कहरूले ब्याजदर बढाउने कुरा गरिरहेका छन्। गृह मन्त्रालयले घरबेटीलाई घर भाडा नबढाउन आदेश अब एक किसिमबाट रोक लगाइसकेको अवस्था छ र अन्य क्षेत्रमा पनि बजारमा पनि मूल्य नबढाउन निर्देशित गरिसकेको अवस्था छ। तर ब्याङ्कहरूले ब्याजदर बढाउनु पर्ने अवस्था कसरी आयो, आज हामी यो विषयमा कुरा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ राजीव गिरी, उहाँ चाहिँ एक्टिङ सिइओ हुनुहुन्छ कुमारी ब्याङ्कका। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई sir।
Thank you, thank you very much.
अलिकति बताइदिनुहोस्, अब यो ब्याङ्कहरूले चाहिँ ब्याजदर बढाउन थाले भन्ने कुरा आइरहेको छ, यो सत्य हो कि असत्य हो?
यसलाई असत्य पनि नभनौँ, इन्टायरली चाहिँ सत्य पनि होइन। यो चाहिँ नि ब्याङ्कहरूको चाहिँ नि बाध्यता भन्नु पर्यो। यसमा एक दुईवटा कुरा चाहिँ नि रिसेन्टली चाहिँ नि 2-3 महिना अगाडिदेखि नै चाहिँ ब्याङ्कको liquidity specially deposit compare to लोनमा चाहिँ केही चाहिँ नि हार्डनेस आइराखेको थियो। त्यो केले गर्दाखेरि भनेर हामीले बुझेका थियौँ भन्दाखेरि गभर्मेन्टको अफरमा धेरै पैसा जम्मा भयो, विकास कार्यहरू केही स्लो डाउन भएको भएर त्यो आएन, रेमिटेन्सको वृद्धि कम भयो, त्यो कारणले चाहिँ नि कम भयो। अनि चैत्र महिनामा चाहिँ नि लार्ज एमाउन्ट चाहिँ नि हाम्रो करमा दाखिला हुने, त्यहाँबाट पनि डिपोजिटहरू सक भए। अनि आइपिओको लागि पनि केही इम्प्याक्ट, आइपिओले पनि केही इम्प्याक्ट गर्यो, डिपोजिट रिजर्भ गर्यो, त्यो कारणले चाहिँ नि भइराखेको थियो। सो त्यो कारणले ग्रेजुअली चाहिँ नि ब्याङ्कमा आउने सोर्स भनेको चाहिँ नि एउटा इन्डिभिजुअल डिपोजिटर्स भए, अर्को के भन्छ डेभलपमेन्ट ब्याङ्क्स र फाइनेन्स कम्पनीजहरूको एउटा सोर्स भयो, त्यो चाहिँ नि कल डिपोजिट मार्फत सर्ट टर्म भए। र त्यसको साथै अर्को चाहिँ नि लार्ज इन्स्टिट्युसनल डिपोजिटर्सहरू भनेको चाहिँ नि जस्तो एनटिसी भयो, सिआइटी, कर्मचारी सञ्चय कोष, उहाँहरू लार्ज मार्केटलाई चाहिँ अलिक इन्फ्लुएन्स गर्ने हुनुहुन्छ। सो उहाँहरूले चाहिँ नि डिपोजिटको के भन्छ इन्ट्रेस्ट चाहिँ नि बढी डिमान्ड गर्नुभयो, अथवा हामीहरूमा पनि अलिकति प्रतिस्पर्धा बढी भयो ब्याङ्कहरूमा, त्यसले गर्दाखेरि चाहिँ नि स्वत चाहिँ नि इन्ट्रेस्ट रेट चाहिँ नि बढाउनु पर्ने भयो। सो ब्याङ्कहरूले कसरी चलाउने भन्दाखेरि अब जुन कस्ट आउँछ हामीले त्यसमा चाहिँ केही आफ्नो चाहिँ नि लागतहरू, सञ्चालन खर्चहरू राखेर चाहिँ नि गर्नुपर्ने भएकोले अलिअलि बढाउनु पर्ने बाध्यता चाहिँ नि आएको हो।
जस्तो अब अहिले भनौँ न, अब सबैको बाध्यता त पक्कै होला, घर धनीलाई नि घर कहीँ क्र्याक भएको छ, खर्च बढाएको छ, उसले घर भाडा बढाउँछु भन्दाखेरि गृह मन्त्रालयले ठाडो रोक लगाइसकेको अवस्था छ, बजारमा भएको प्रोडक्टहरूको पनि मूल्य वृद्धि गर्न नपाइने भनिसकेको छ। ब्याङ्कलाई त्यो लागु नहुने रहेछ।
ब्याङ्कलाई चाहिँ नि अब अहिले समस्या भनेको यो सिडी रेसियो मेन्टेन गर्नलाई चाहिँ अलिकति समस्या भइरहेको छ। अहिले फेरि हामी चाहिँ नि सङ्घारमा यो इयर एन्डको नै सङ्घारतिर छौँ, जस्तै जेठ असारमा त फेरि अर्को हुन्छ। डेभलपमेन्ट वर्कको लागि चाहिँ नि पैसा खर्च त्यति स्पिडमा भइराखेको छैन र हामी एकअर्कामा अझै चाहिँ नि प्रतिस्पर्धा गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि अब यो सिसिडी भन्छौँ हामीले, क्रेडिट हजुर, यो चाहिँ नि ऊ सहितको हामीहरूको चाहिँ नि इक्विटी सहितको सिसिडी भन्छौँ, त्यो रेसियो चाहिँ नि 80%सम्म हुनुपर्ने। त्यसमा मेजोरिटी ब्याङ्क्सहरू चाहिँ नि 79तिर छन् भन्ने बुझिन्छ, हामीहरू पनि त्यही उसमा छौँ। सो त्यो मेन्टेन गर्नलाई पनि हामीले चाहिँ नि बढी इन्ट्रेस्ट तिरेर ल्याउनु परिरहेको छ। यदि त्यसमा चाहिँ नि केही हामीहरूलाई लचकता राष्ट्र ब्याङ्कले जसरी अरू कुराहरूमा यो भूकम्प पीडितहरूलाई चाहिँ नि 0%मा गर्ने भनिरहेको छ, सरकारले धेरै राहतहरूको कुरा जस्तो घर भाडाको कुरा गर्नुभयो त्यो भइरहेछ। त्यस्तै यो क्षेत्रमा पनि केही भइदियो भने हामीले चाहिँ निर्बाध रूपमा चाहिँ नि सेम इन्ट्रेस्ट रेटमा अथवा चाहिँ नि लोवर जति बढाउनु पर्ने नबढाइकन हामीले चाहिँ नि सायद त्यो गर्न सक्थ्यौँ।
यहाँले जस्तो अब क्रेडिट र डिपोजिटको रेसियो सिडिआर भन्नुहुन्छ क्यारे यहाँहरूले होइन, जस्तो अहिले तपाईँहरू कहाँ भनेको मतलब चाहिँ के भयो भने पैसा निकाल्नेहरू बढी भए, जम्मा गर्ने कम भए।
अहिले यो प्रब्लम इनफ्याक्ट चाहिँ नि 1-2 महिना अगाडिदेखि नै भइरहेको हो र त्यसमा अझै पनि सुधार नआइसकेको अवस्था छ।
र त्यसमा केही इन्स्टिट्युसनल डिपोजिटर्सहरूले चाहिँ नि पैसा निकाल्ने भन्ने खालको चाहिँ नि इन्डिकेसन दिइसक्नु भएको छ केही ब्याङ्कहरूलाई। त्यसले गर्दाखेरि चाहिँ नि अलि अझै टाइटनेस हुने हो कि भन्ने चाहिँ नि ऊहरू छ। क्रेडिटको डिमान्ड त त्यति नै छ र डिपोजिटमा वृद्धि हुन अपेक्षित सुधार चाहिँ नि हुन सकिरहेको छैन अझै पनि। हामीले चाहिँ नि रिसेन्टली केही प्रडक्ट्सहरू चाहिँ नि ल्याएका छौँ। डिपोजिटमा चाहिँ नि अब 100 डेज मुद्दती खाता भनेर 100 डेजको 6.5%मा त्यो गरेका थियौँ। त्यसबाट केही उठाउन चाहिँ नि सफल भएछ। त्यो अझै पनि हामीले केही समयको लागि लम्बाएका छौँ। त्यस्तै एउटा नयाँ प्रडक्ट चाहिँ नि हामीले लन्च गरेका छौँ, यो स्वस्थ जीवन भनेर एउटा चाहिँ नि नागरिकको चाहिँ नि स्वास्थ्यमा डेडिकेटेड भएर चाहिँ नि त्यसमा चाहिँ हामीले एउटा इन्डियामा भएको एउटा चाहिँ नि ब्याङ्क, प्रख्यात ब्याङ्क चाहिँ नि मेदान्त हस्पिटलसँग चाहिँ नि टाइअप गरेर पनि एउटा प्रडक्ट निकालेको छौँ। त्यसमा चाहिँ नि एडिसनल फिचरहरू जस्तो इन्सुरेन्स, फ्रीमा इन्सुरेन्स हुने, त्यस्तै अरू विभिन्न ब्याङ्कले प्रदान गर्ने सेवाहरूमा पनि चाहिँ सुविधा दिने र त्यो जुन कार्ड होल्डरहरू जुन को ब्रान्डेड चाहिँ नि हाम्रो Visa card with Medanta card छ, मेदान्त हस्पिटल छ, त्यसमा चाहिँ नि 5% डिस्काउन्ट पाइने, त्यो चाहिँ नि यो फर्स्ट अफ इट्स काइन्ड हो, त्यो पनि गरेका छौँ। त्यो तर पनि अपेक्षित चाहिँ नि ऊ हुन सकेका छैन।
जस्तो यहाँहरूले सिसिडी भन्नुहुन्छ होइन, तपाईँहरूसँग 1 लाख छ भने तपाईँले 80,000 मात्रै चाहिँ मार्केटमा फ्लो गर्न पाउनुभयो अथवा प्रयोग गर्न पाउनुभयो। अब अहिलेको बेला जस्तो यहाँहरूले भन्दा यहाँहरूको आफ्नो भनाइमा चाहिँ अब यो पब्लिकको पैसा हो, अब हामीले त्यसलाई मेन्टेन गरेनौँ भने ब्याङ्कको गुडविल जान्छ, ब्याङ्कको कोल्याप्स हुन्छ भन्ने खालको कुराहरू आउलान्। यस्तो बेला राष्ट्र ब्याङ्क भनौँ, हाम्रो स्टेट ब्याङ्क भने राष्ट्र ब्याङ्कले चाहिँ कस्तो खालको स्टिमुलस प्याकेज ल्यायो भने चाहिँ यहाँहरूले रेगुलरली अहिले इन्ट्रेस्ट रेट नबढाइकन पनि काम गर्न सक्ने अवस्था आउँछ?
अब हाम्रो जस्तो अर्थतन्त्रमा चाहिँ नि अब राष्ट्र ब्याङ्कले क्यासै बाँडेर ब्याङ्कको लसलाई चाहिँ नि उहाँहरूले पूर्ति गरिदिने भन्ने त हामी आशा गर्दैनौँ र त्यो सही गर्दैनौँ, त्यो सायद प्र्याक्टिकल पनि नहोला। तर चाहिँ नि यो विषम परिस्थितिमा चाहिँ नि हाम्रो जुन 80% छ र मेजोरिटी ब्याङ्क्स चाहिँ नि 79तिर चाहिँ नि घुमिरहेका छन्। यो अवस्थामा चाहिँ केही समयलाई 85 और 90 गरिदिने हो भने यो विषम परिस्थितिको ध्यानमा राखेर यो बेलामा चाहिँ हामीले चाहिँ नि कर्जा पनि प्रवाह गर्नु छ। अहिले कतिलाई चाहिँ नि यो परिस्थितिमा चाहिँ नि एडिसनल लोन चाहिने भएको छ, यो भूकम्पले गर्दा कति डिस्ट्रक्सन भएको छ, कति चाहिँ नि यो अब राष्ट्र ब्याङ्ककै राहत कार्यक्रम मार्फत चाहिँ नि त्यसमा त राष्ट्र ब्याङ्कले बाट प्राप्त भइ नै हाल्छ हामीलाई। त्यो बाहेक कतिको स्टक्स चाहिँ नि नोक्सान भएको छ, कतिको घरहरू क्र्याक भएको छ, एडिसनल चाहिँ नि लोनहरू प्रवाह गर्नुपर्छ होला। सो त्यसमा चाहिँ हामीलाई चाहिँ नि ब्याङ्कहरूलाई चाहिँ नि एउटा राम्रो सपोर्ट हुन्थ्यो।
भनेपछि जस्तो अब यहाँहरूको एउटा त अब सिसिडी यहाँले जुन भन्नुभयो, अर्को कुरा फेरि प्रोभिजनिङको कुरा पनि छ होइन। जस्तो भर्खरै मात्र राष्ट्र ब्याङ्कले भनौँ न अब पुरानो गभर्नर जाने बेलामा एउटा नयाँ चाहिँ कोइन टस गरेर हिँड्नु उहाँले होइन, जस्तो यहाँहरूलाई 4-5%सम्मको जुन प्रोभिजनिङको कुराहरू छ, यसले पनि तपाईँहरूको अहिले भनौँ न लिक्विडिटीलाई असर पारिरहेछ?
यसले त खासै असर त पारेको छैन, तर त्यस्तो जुन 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 क्राइटेरियामा पर्छ नि राष्ट्र ब्याङ्कको त्यो सूक्ष्म निगरानी वाच लिस्टमा परेको कारणले चाहिँ नि कुनै क्लाइन्टलाई चाहिँ नि त्यसबाट हुन त अब अस्ति 0.5%बाट स्टार्ट भयो त्यो, तर चाहिँ नि यो असाढमा गएर 1% हुन्थ्यो। सो त्यस्ता क्लाइन्टहरूलाई चाहिँ नि हामी नेचुरली चाहिँ नि ब्याङ्कहरूको चाहिँ नि प्रिफरेन्समा पर्नुहुन्थेन उहाँहरू। सायद हामीले चाहिँ उहाँहरूको प्राइसिङ बढाउँथ्यौँ अथवा उहाँहरूलाई चाहिँ त्यसमा त्यो चाहिँ नि कम्प्लाई गर्नलाई चाहिँ हामी बाध्य बनाउँथ्यौँ होइन। त्यो चाहिँ नि स्थितितिर गइराखेको थियो, त्यसले लिक्विडिटीलाई त खासै इम्प्याक्ट गरेको थिएन भन्छु म।
तपाईँलाई इन्ट्रेस्ट रेट बढाउनु पर्ने कारणमा चाहिँ त्यो पर्दैन।
अहिले त अब 0.5% मात्रै भनेको भएर खासै धेरै भएन, तर बिस्तारै चाहिँ नि अब 5% पुग्ने हो भने त नेचुरली हामी त त्यो अफोर्ड गर्न सक्दैनौँ। कुनै क्लाइन्टको कारणले उहाँलाई चाहिँ नि नर्मल रेट दिने, तर उहाँको कारणले चाहिँ हामी 5% प्रोभिजन लिनुपर्ने त हामीले चाहिँ नि अफोर्ड गर्न सक्दैनौँ। त्यस कारण चाहिँ उहाँलाई इन्ट्रेस्ट रेट बढाउनै पर्ने बाध्यता हुन्थ्यो, अथवा चाहिँ नि उहाँहरूले चाहिँ नि जुन कारणले चाहिँ उहाँले त्यो क्राइटेरियामा पर्नुहुन्थ्यो त्यसलाई चाहिँ उहाँहरूले सुधार गर्नुपर्ने, सायद अब क्यास फ्लोको कारणले अथवा चाहिँ नि अब नेगेटिभ नेटवर्कको कारणले केही कारणले थियो भने उहाँले चाहिँ त्यसलाई शीघ्र चाहिँ सुधार गरिहाल्नुपर्ने, अथवा चाहिँ उहाँले डकुमेन्ट्सहरू टाइमली नदिएर चाहिँ रिभ्यू कम्प्लिट नहुने थियो भने त्यो पनि त्यसमा पनि हामी डिसिप्लिनमा उहाँलाई चाहिँ ल्याइहाल्नुपर्ने आवश्यकता थियो।
सरकारले भन्दाखेरि चाहिँ अहिले कुनै पनि वस्तुको मूल्य वृद्धि गर्न पाइँदैन भनेको छ, तर तपाईँले इन्ट्रेस्ट रेट बढाउँदाखेरि काहीँ न काहीँ त्यसले चाहिँ इन्फ्लेसनमा चाहिँ प्रभाव पार्छ भन्ने कुरा चाहिँ सरकारले नबुझे हो।
अब ब्याङ्क चाहिँ कस्तो भयो भन्दाखेरि यो हामीले नाफा प्रडक्टहरूमा पनि अब उहाँहरूको सायद अरू बिजनेसहरूमा पनि सायद आफ्नो लागतै बढेको कारणले चाहिँ उहाँले बढाउनुहुन्थ्यो होला होइन। अब घर भाडा भन्ने चाहिँ कुरा कस्तो भयो भन्दाखेरि अब 81 यो 15 दिनमा गएर उहाँको अब उहाँहरूले पनि अब बजारमा किनेरै खानुपर्छ, त्यो कारणले उहाँहरूले बढाउनु भएको थियो भने बढाउनु चाहनु हुने अर्कै कुरा हो। तर यस्तो अवस्थामा हामी जस्तो साधारण अरू जनताहरूले चाहिँ फेस गरिरहनु भएको छ, हामी पनि त्यही गर्छौँ भनेर उहाँहरूले चाहिँ नि बुझिदिनु पर्यो भनेर सरकारले चाहिँ त्यो आह्वान गरे हो। ब्याङ्कले चाहिँ नि यसलाई अवसरको रूपमा लिएर बढी नाफा खाने हिसाबले त गर्न लागेको होइन। अब हामीलाई अब लिक्विडिटी डिपोजिटको कस्टहरूको अनुसार नै हामीले चाहिँ नि त्यही अनुसार त्यो म्याच गरेर बढाउने कारणले केही बढ्न जाने कुरा बाध्यता भएको हो त्यो होइन। त्यसमा पनि हामी पनि एज अ नागरिक, साधारण नागरिक पनि हौँ हामी, त्यो हिसाबले चाहिँ नि हामी चाहिँ यसलाई अवसरको रूपमा लिँदैनौँ। हामी पनि कुनै वेमा चाहिँ नि हामीले कसरी हेल्प गर्ने यो सोसाइटीलाई भन्ने हिसाबले चाहिँ नि गर्छौँ र हामी घाटा नखाइकन, सकेसम्म घाटा नखाइकन चाहिँ नि ब्याजदर चाहिँ नि त्यही कायम होस् भन्ने चाहन्छौँ। त्यसमा चाहिँ नि सबैतर्फबाट चाहिँ नि सहयोग हुनु आवश्यक छ।
जस्तो तपाईँ एज अ ब्याङ्कर, तपाईँ कुमारी ब्याङ्कको एक्टिङ सिइओ नभइकन एज अ ब्याङ्कर भन्नुपर्दाखेरि चाहिँ अब ब्याङ्कहरूको थर्ड क्वार्टरको रिपोर्ट आइ नसकेको अवस्था छ र पनि इन एन एभरेज सिनारियो के छ भने कमर्सियल ब्याङ्कहरू 30 करोडभन्दा माथिकै प्रफिटमा जाने देखिन्छ। अहिले इन्ट्रेस्ट रेट बढाइहाल्नु पर्ने अथवा चाहिँ त्यसले चाहिँ तपाईँको मुनाफालाई ब्यालेन्स गर्ने हो कि अहिलेको तपाईँको ब्यालेन्स र के अरे क्रेडिट र डिपोजिटको रेसियो मात्रै ब्यालेन्स गर्ने हो?
अहिलेको च्यालेन्ज चाहिँ नि हामीलाई यो पनि छ, के भन्छ यो डिपोजिट चाहिँ नि रेज गरेर क्रेडिट डिपोजिट रेसियो, किनभने सर्टन ग्रोथ त हामीले लिनै पर्छ होइन। यो कर्जाको माग चाहिँ त्यत्तिकै आइरहेछ, त्यसलाई अब हामीले फर्काउँदाखेरि राम्रो हुँदैन र एट the same time चाहिँ नि हामीले इन्ट्रेस्ट रेट पनि अलिकति मार्केटभन्दा बढी अनरिजनेबली हाई गऱ्यो भने त्यो पनि भएन होइन। सो ग्रोथलाई कायम गर्नलाई र यो चाहिँ कर्जाको माग जुन ऊ छ त्यो मिट गर्नलाई चाहिँ नि हामीले डिपोजिट चाहिँ नि रेज गर्नै पर्ने हुन्छ। त्यसको लागि केही न केही चाहिँ अलिकति वृद्धि नै भइरहेको अलिकति असहज अवस्था नै छ अहिलेको अवस्था चाहिँ।
मैले भन्नु खोजेको चाहिँ के भने जस्तो अहिलेको विषम परिस्थितिमा या त राष्ट्र ब्याङ्कले तपाईँहरूको 80-20लाई हटाएर 90-10 अथवा 85-15 गर्दै पनि भयो, अथवा चाहिँ तपाईँले स्प्रेडलाई अहिले इन एन एभरेज 6%मा देखिन्छ, 5मा देखिँदैन, त्यसलाई तपाईँले 4मा राखेर पनि 2 महिनालाई काम गर्न सकिन्न भने?
हाम्रो 5% भन्दा बढी त गर्न पाइँदैन भन्ने राष्ट्र ब्याङ्कको छ अलरेडी होइन। र हामी 6मा छैनौँ, हामी 5भन्दा मुनि नै छौँ। सायद अधिकांश ब्याङ्कहरू 5भन्दा मुनि नै हुनुहुन्छ अधिकांश। र यो चाहिँ नि राष्ट्र ब्याङ्कले 5 भनेको कारणले चाहिँ नि 5 भएको पनि होइन। मेरो हिसाबमा चाहिँ नि यो चाहिँ नि डिमान्ड एन्ड सप्लाईकै कारणले हामीले चाहिँ नि भनौँ न अब एउटा यो चाहिँ रिस्क बिजनेस हो होइन। त्यसमा कारण चाहिँ नि अब कस्ट प्लस भन्ने मात्रै कुरा पनि आउँदैन, सर्टन मार्जिन अब रिस्क बेस्ड प्राइसिङ पनि गर्ने भन्ने एउटा चाहिँ कल्चर छ। त्यो हिसाबले चाहँदा चाहँदै पनि हाम्रो यो चाहिँ नि स्प्रेड चाहिँ नि कम हुँदै गएको, यो कम्पिटिटरले चाहिँ नि कम अफर गरिदिएको कारणले, हाम्रो डिपोजिटको चाहिँ नि कस्ट बढिदिएको कारणले, अथवा चाहिँ नि हाम्रो प्रशासनिक अथवा सञ्चालन खर्चहरू बढेको कारणले, त्यो कारणले नै चाहिँ नि मेन्टेन चाहिँ नि भएको हो। अब त्यसमा पनि कम गर्ने भन्ने चाहिँ नि यहाँको कुरा छ है। म चाहिँ के भन्न चाहन्छु भने अब एज अ कर्पोरेट सिटिजन हामीहरूको चाहिँ नि सिएसआर एक्टिभिटीहरू पनि छ र हामीले एउटा चाहिँ नि मर्म त हामीलाई ब्याङ्कहरूलाई as a person, legal person भनौँ न, पनि भएको छ र त्यसमा अर्कै किसिमबाट हामीले चाहिँ सहयोग गरिरहेका छौँ।
जस्तो हामीले चाहिँ नि अस्ति भूकम्प पीडितहरूको राहत स्वरूप भनेर 51 लाखको चाहिँ नि पनि सहयोग पनि हामीले चाहिँ घोषणा गऱ्यौँ होइन। त्यो विभिन्न कुरामा अब त्यसपछि हामीहरूको स्टाफहरूबाट, विभिन्न कस्टमरहरूबाट
होइन, क्वेसन के आयो, यहाँहरूले सहयोग गर्नुभएको छ नगर्नु भयो भने होइन, यहाँहरूले 50 लाख 1 करोडको चाहिँ सिएसआर भनेर गर्नुहुन्छ अनि 1000जनासँग 1-1 लाख रुपियाँ बढी लिनुभयो भन्दा त्यसको त्यो सिएसआर भन्दा त दसौँ गुणा बढी आयो नि होइन।
हजुर, त्यस्तो बढी लिने अवस्था छँदा पनि छैन।
इन्ट्रेस्ट रेट 2% बढाइदिनु भयो भने त त्यो त भ्यालुमा धेरै माथि जान्छ नि।
त्यस्तो वृद्धि चाहिँ नि मैले थाहा पाएअनुसार चाहिँ नि कहिले पनि भएको छैन होइन। बढ्यो भने पनि 25 बेसिस पोइन्ट्स, 50 बेसिस पोइन्ट्सको हिसाबले चाहिँ नि बढ्न जान्छ। त्यस्तो ठुलो इम्प्याक्ट हुने किसिमबाट चाहिँ नि हुँदैन। सकेसम्म हामी चाहन्छौँ कि हामी चाहिँ नि सेम रेट चाहिँ नि मेन्टेन गरौँ भन्ने नै हाम्रो चाहना छ।
यहाँ के भन्न खोज्दै हुनुहुन्छ जस्तो अब यहाँको इन्ट्रेस्ट भनेको चाहिँ अब हाम्रो मुनाफालाई फोकस गर्ने भन्दा नै तत्कालको क्राइसिसलाई म्यानेज गर्ने भन्ने मात्रै भयो होइन।
हजुर। अहिले चाहिँ नि यो क्राइसिस, अहिले यस्तो क्राइसिस भएको छ, यो बेलामा चाहिँ नि हामीले पनि भिन्न किसिमबाट चाहिँ नि हेर्नुपर्छ भन्ने यहाँको कुरा हो। त्यसमा सम्भव भएसम्म हामी गर्छौँ र त्यसमा हामी अब भनौँ न हाम्रो बाध्यता भयो भने त अब हामी के गर्ने, हामी कहाँ अहिले 50 करोड रुपियाँ 1 अरब रुपियाँ चाहिँ कसैले निकालिदिएर लग्यो भने हामीले चाहिँ नि हामीलाई त कुनै चोइस हुँदैन। हामीलाई अहिले 80% मेन्टेन गर्नुपर्ने बाध्यताको टाइममा त हामीले त जति पर्सेन्ट भने पनि तिरेर ल्याउनु पर्ने हुन्छ डिपोजिट। अनि त्यो अवस्थामा हामी घाटा खाएर केही समय बस्ने कि केही चाहिँ नि त्यसबाट पास गर्ने होइन, फुल्ली पास गर्न नसके पनि केही त पास गर्नुपर्ने होला होइन। त्यो चाहिँ हामी बुझाउँछौँ हाम्रो कस्टमरहरूलाई होइन, सकेसम्म चाहिँ नि। त्यही भएर हाम्रो चाहिँ नि रिक्वेस्ट के छ भने, रिक्वेस्ट भन्दा पनि चाहना चाहिँ नि के छ भने यो टाइममा यो सिसिडी क्रेडिट डिपोजिटमा पनि अलिकति रिल्याक्सेसन भइदिएमा चाहिँ नि हामी केही समय मेन्टेन गर्न सक्थ्यौँ यो जुन विषम परिस्थितिलाई चाहिँ नि सामना गर्नलाई र निर्वाह चाहिँ नि कर्जा प्रवाह गर्नलाई। जुन
भनेपछि यहाँको भनाइ चाहिँ राष्ट्र ब्याङ्कले कमसेकम 5% मात्रै पनि रिल्याक्सेसन गरिदियो भने अहिले तपाईँले इन्ट्रेस्ट रेट बढाउनु पर्ने अवस्था आउँदैन,
यो क्रेडिट डिपोजिटमा सहज हुन्छ र हामीलाई चाहिँ त्यो आवश्यकता हुँदैन। यो अहिले इन्ट्रेस्ट रेट बढाउनु परेको कारण चाहिँ यही सिसिडीको कारणले नै हो।
अथवा राष्ट्र ब्याङ्कले कुनै स्टिमुलस प्याकेजको रूपमा ल्याउन सक्ने अवस्था हुन्छ कि हुन्न?
त्यो हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यो चाहिँ नि यहाँहरूले राष्ट्र ब्याङ्कसँगै चाहिँ नि कुरा गर्नुभएमा अथवा चाहिँ नि सरकारले अहिले यत्रो पैसा बाहिरबाट चाहिँ आइरहेछ, फाइनेन्सियल सेक्टरमा पनि लाइक अरू विदेशी कन्ट्रीहरूमा भएको जस्तै केही किसिमबाट चाहिँ नि फाइनेन्सियल प्याकेज नै चाहिँ नि जारी गरेर गर्न सकिन्छ।
तपाईँले सहयोग गर्दा हुन्छ नि त। अथवा अर्को एउटा अप्सन पनि छ, जस्तो अहिले भूकम्प पीडित राहत कोष भनेर, राहत अभियान भनेर विभिन्न मिडियाहरूले अथवा विभिन्न सङ्घ संस्थाहरूले विभिन्न ब्याङ्कमा खाता खोलेर चाहिँ त्यसलाई के अरे तपाईँहरूको चाहिँ इयर मार्किङ गरेर प्रधानमन्त्री राहत के अरे दैवी प्रकोप राहत कोषमा पठाउने जुन व्यवस्था गरेको छ, त्यसको सट्टा चाहिँ बरु त्यो प्रधानमन्त्री दैवी प्रकोप राहत कोषको खाता नै तपाईँको ब्याङ्कमा खोलेर मोबिलाइज गर्दा पनि तपाईँलाई सजिलो हुने के हुन्छ, त्यस्तो अवस्था छ? इयरमार्क गर्ने तर त्यो खाता नै तपाईँ यहाँ राखेर त्यहीँबाट सञ्चालन गर्दाखेरि तपाईँलाई के लिक्विडिटी अगाडि बढ्ने
अब त्यो खाता हामी कहाँ हुन पायो भने त नेचुरली चाहिँ नि त्यसले पनि हेल्प गर्थ्यो, तर धेरै कुरा चाहिँ नि अब राष्ट्र ब्याङ्क आफैले ह्यान्डल गरिराखेको अवस्था छ। यो मात्रै होइन, अब सरकारको धेरै अहिले सरकारको एकाउन्ट्सहरू त धेरै चाहिँ नि सरकारी ब्याङ्कहरूमै छ होइन। उहाँहरूलाई चाहिँ यो खासै यो सिसिडीले केही इम्प्याक्ट गरेको छैन, जस्तो वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कहरू होइन उहाँ छ। अब ब्याङ्कहरूलाई चाहिँ जहाँ जाऊ भन्यो त्यहाँ भनौँ न अब दुर्गम ठाउँहरूमा पनि जाऊ, त्यसलाई चाहिँ इन्करेज गरेर होस् कि उहाँहरूले चाहिँ नि अलिकति मोरली प्रेसराइज गरेर हो कि होइन, बाहिर कतिवटा शाखा खोलिसकेपछि काठमाडौँमा एउटा शाखा खोल्न पाइन्छ होइन, तिनवटा खोलिसकेपछि एउटा पाइन्छ उहाँहरूले तोकेको। सो ब्याङ्कहरू, प्राइभेट ब्याङ्कहरू पनि अहिले धेरै ठाउँमा गइसकेको अवस्था छ, तर उहाँहरूले चाहिँ नि केही अपवाद भनौँ न केही लाई छोडेर धेरै चाहिँ नि गभर्मेन्ट ब्याङ्कहरूलाई नै खाता च्यानलाइज गरेको अथवा वहीँ चाहिँ नि एकाउन्टहरू मेन्टेन गरेको अवस्था छ होइन।
च्यानलाइज गर्नु।
सर्भिसमा चाहिँ नि प्राइभेट ब्याङ्क्सहरू चाहिँ नि धेरै बेटर छन् होइन, उहाँहरू धेरै एफिसियन्ट छन्। हामीहरू पहिला जस्तो चाहिँ नि धेरै अगाडिको टाइमको जस्तो छैन अहिले ब्याङ्कहरू। अब हाम्रै ब्याङ्कको 36वटा चाहिँ नि शाखा भइसक्यो होइन, 34 अलरेडी छ, दुईवटा चाहिँ हामी निकट भविष्यमा खोल्न गइरहेछौँ, यो थली र कलङ्कीमा। सो भने मतलब हामी ग्रामीण क्षेत्रमा कोही ब्याङ्क नभएको अथवा कम भएको ठाउँमा गइरहेछौँ। सो त्यस्तो सरकारी कार्यालयहरूले पनि हामी कहाँ चाहिँ खाताहरू ब्यालेन्स मेन्टेन गर्दैमा अवश्य हामीहरूलाई धेरै सहयोग हुने थियो।
अन्त्यमा अब तपाईँको ब्याङ्कको कुरा गरौँ। 12 गतेको भूकम्पले कुमारी ब्याङ्कमा चाहिँ कति क्षति पुग्यो अथवा कति क्षति पनि पूर्ण रूपमा अब अर्ध क्षति कस्तो के भइरहेछ?
हजुर, हाम्रो बाहिर काठमाडौँ बाहिर त खासै केही भएन। काठमाडौँमा चाहिँ नि यो सबभन्दा बढी प्रभावित चाहिँ नि यो गङ्गबु बस पार्कमा चाहिँ नि हाम्रो थियो। त्यहाँको चाहिँ नि बिल्डिङलाई अलिक बढी असर पारेको भएर अब त्यो सञ्चालन गर्ने अवस्थामा हामी रहेनौँ र त्यहाँ चाहिँ नि 1-2 दिन चाहिँ नि हामीले कम्प्लिटली बन्द गर्नुपर्ने भएको थियो। अरूमा सामान्य यो चाबेलमा र कोटेश्वरमा चाहिँ सामान्य क्षति भयो, तर त्यहाँ चाहिँ नि अलरेडी सञ्चालनमा आइसकेका छौँ। गङ्गबु ब्रान्चमा चाहिँ नि एटिएम सञ्चालनमा आइसकेको छ र म आज मात्रै निरीक्षणमा गएको थिएँ। त्यहाँ चाहिँ नि 1-2 दिनमै हामीले चाहिँ नि टेम्पोररीली अस्थायी रूपमा चाहिँ अर्को बिल्डिङमा चाहिँ सारेर चाहिँ नि सेवा सुरु गर्ने उसमा लागेका छौँ।
सेवा सुरु।
हजुर,
अब भ्यालुमा हेर्दाखेरि चाहिँ ल कुमारी ब्याङ्कको कति क्षति भयो भन्दाखेरि निस्केको छैन, कति भयो क्षति?
हामीहरूको आफ्नै यो अब रेन्टेड प्रेमाइसेस थियो, तर चाहिँ नि तोडफोड अब ऊहरू भएको छ, सामानहरू सामान्य क्षति भएको छ, खासै त्यस्तो धेरै छैन। अब हामीले चाहिँ कसरी हेर्नुपर्छ भने हामीले कर्जा प्रवाह गरिरहेछौँ, उहाँ कति बरोवरहरूको चाहिँ नि कति क्षति भएको छ त्यो चाहिँ नि बरु एसेस गरिरहेका छौँ अहिले।
तपाईँ आफ्नै ब्याङ्कै अथवा ब्याङ्कको प्रिमाइस अथवा एसेट चाहिँ त्यति धेरै क्षति छैन,
त्यस्तो सिग्निफिकेन्ट छैन भन्नु पऱ्यो। इन्डाइरेक्ट रूपमा त अब अर्को ठाउँमा सार्नु पऱ्यो, इन्टेरियरहरू गर्नु पऱ्यो, त्यो फर्निचर्सहरू सबै चाहिँ यताउति गर्दाखेरि त
सामान्य खर्च भयो।
खर्च भइहाल्छ। हजुर
अनि अब अहिले भन्दाखेरि चाहिँ कुमारी ब्याङ्क एउटा गङ्गोबुको शाखा बाहेक फुल फ्लेजमा चलिरहेछ भन्न सकिन्छ।
हजुर हजुर हजुर। अहिले
अनि ब्याङ्कको के कुरा आइरहेछ भने जस्तो तपाईँहरूको सर्भर सिस्टमको सेक्युरिटीको कुरा पनि आइरहेछ। हुन त अहिले यो एक्सिडेन्टको बेला कुरा गर्ने विषय त होइन, र पनि तपाईँहरूको चाहिँ इन्टरनेट सेक्युरिटी जुन हुन्छ ई ब्याङ्किङमा, त्यसमा अलिकति समस्या छ भन्ने कुरा आइरहेछ है। यसपालिको भुइँचालोमा तपाईँलाई केही समस्या परेको परेन?
हामीहरूलाई चाहिँ नि लकिली त्यस्तो भएन, किनभने हामीले चाहिँ नि यो डिआरपी साइट भन्छौँ, त्यो चाहिँ नि हामीले डिफ्रेन्ट ठाउँमा राखेका थियौँ होइन। एउटा कुनै ठाउँमा केही मेन सर्भर राखेको ठाउँमा चाहिँ नि प्रब्लम भएमा अर्को ठाउँबाट सञ्चालन गर्ने भन्ने भएको भएर हामीलाई चाहिँ नि त्यस्तो कन्टिन्युटीमा कुनै समस्या भएन। हामी इनफ्याक्ट चाहिँ नि सन्डे नै धेरै ठाउँमा भनौँ न काठमाडौँमा पनि केही पार्सियली चाहिँ नि सञ्चालन गरिसकेका थियौँ। मन्डे भनौँ न सञ्चरबार त्यो प्रब्लम भयो, सन्डे एक दिन चाहिँ नि अलिकति बढी इम्प्याक्ट भयो। मन्डेबाट त हामी चाहिँ नि फुल्ली धेरै ठाउँमा पार्सियली 2-3 घन्टा भए पनि हामीले चाहिँ नि गरिसकेका थियौँ। यो चाहिँ नि यो हाम्रो यो डिआरपीको प्रोभिजन गरे भएर चाहिँ त्यस्तो किसिमको समस्या केही आएको छैन।
आजको हाम्रो वार्तालाई समराइज गरौँ। एउटा कुरो चाहिँ यहाँहरू अहिलेको अवस्थामा ब्याजदर नबढाइकन ब्याङ्क चलाउन सक्नुहुन्न, ब्याजदर बढाउनै पर्ने अवस्था छ। त्यसको अप्सन भनेको चाहिँ दुई तिनवटा, सरकारले या त राष्ट्र ब्याङ्कले स्टिमुलस प्याकेज ल्याउनु पर्यो, या त यहाँहरूको जुन सिसिडी छ 80-20को सट्टा कमसेकम 85-15 गराइदिए पनि हुन्छ, अथवा चाहिँ गभर्मेन्टले खर्च गर्ने पैसाहरू सरकारी ब्याङ्कमा मात्रै मेन्टेन नगरिकन प्राइभेट ब्याङ्कमा पनि खाता मेन्टेन गरिदियो भने पनि त्यसले पनि मेन्टेन गर्न सक्छ, होइन त? यिनै होइन त कुरो?
हजुर हजुर हजुर, एकदम बिल्कुल बिल्कुल यही नै हो।
अथवा के छ थप?
यहाँले एकदम राम्रोसँग समराइज गर्नुभयो, त्यति नै काफी होला।
त्यति भयो
अब मैले भन्नुपर्दा चाहिँ नि अब अरू डिपोजिटरहरूले चाहिँ नि इन्स्टिट्युसनल डिपोजिटरहरूले पनि यसलाई अवसरको रूपमा लिएर उहाँहरूले चाहिँ नि बार्गेनिङ धेरै नै चाहिँ नि उ गर्नु भएन।
बार्गेनिङ नगर्नु।
यो चाहिँ नि उहाँहरूले चाहिँ नि पनि जस्तो ब्याङ्कहरूमा हामीलाई चाहिँ नि इन्ट्रेस्ट बढाउने प्रेसर छ, त्यस्तै उहाँहरूलाई पनि चाहिँ नि त्यो उहाँहरूलाई चाहिँ अवसर हो त्यो, उहाँहरूलाई अरू कुनै बाध्यता होइन। यो मौकामा डिमान्ड एन्ड सप्लाईको हिसाबले चाहिँ गर्न खोज्नु भयो, सायद उहाँहरूले चाहिँ त्यस्तो डिमान्ड गर्नु भएन भने हामीलाई चाहिँ के राहत हुन्छ।
अनि अर्को कुरा चाहिँ एउटा रङ म्यासेज गइरहेको छ अहिले मिडिया मार्फतै पनि, जस्तो यहाँहरूले इन्ट्रेस्ट रेट बढाउँदाखेरि त्यो व्यक्तिको चाहिँ इएमआई बढ्छ भनेर म्यासेज गइरहेछ, यो के सही कुरा हो?
अब यो बिल्कुलै गलत हो। यहाँको चाहिँ नि प्र्याक्टिस चाहिँ नि के छ भन्दाखेरि इन्ट्रेस्ट रेट घटेको अथवा बढेको कारणले चाहिँ इएमआईलाई चाहिँ नि चेन्ज नगरिकन ब्याङ्करले चाहिँ अहिले सपोज चाहिँ नि 60वटा 5 वर्षको 60 इक्वल मन्थली इन्स्टलमेन्ट्समा जुन एमाउन्ट आइरहेछ, इन्ट्रेस्ट रेट बढाएको छ भने चाहिँ नि त्यसले गर्दाखेरि 60को ठाउँमा 62 हुने भयो, 65 हुने भयो होइन, तर त्यो एमाउन्ट चाहिँ नि सेम रहन्छ, इक्वल
यसलाई अझ बुझ्ने भाषाले भन्दाखेरि कसैले लोन लिएको छ र महिनाको 50,000 उसको इएमआई छ भनेदेखि अहिले तपाईँले इन्ट्रेस्ट रेट बढाए पनि उसको 50,000बाट 51,000 हुँदैन, होइन त?
हुँदैन, यो 50,000 50,000 नै हुन्छ। बरु उहाँले चाहिँ नि तिर्नुपर्ने टाइम चाहिँ नि त्यो बढाएको पर्सेन्टेजको आधारमा चाहिँ नि अलिकति बढी हुनसक्छ र त्यस्तै चाहिँ नि घटाएको केसमा पनि उहाँको चाँडै रिपेमेन्ट सकिन्छ।
तिर्नुपर्ने टाइम
त्यो चाहिँ त्यो स्थिति छ र त्यसमा चाहिँ नि राष्ट्र ब्याङ्कले पनि यसलाई चाहिँ नि लोन रिस्ट्रक्चरिङ जस्तो नमानेर चाहिँ नि उहाँहरूले चाहिँ यो अलाउ व्यवहारिक पक्षमा अलाउ गर्नुभएको छ, यो गर्न पाइन्छ भनेर।
व्यावहारिक पक्ष।
हजुर, Thank you very much.
हस्, धन्यवाद यहाँको समयको लागि।
हस् त, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, ब्याङ्किङ सेक्टर यस्तो सेक्टर हो जहाँ सानो हल्लाले पनि यसलाई धेरै प्रभाव पार्न सक्छ। पब्लिक लिमिटेड कम्पनी, एउटा व्यक्तिलाई कुनै ब्याङ्कप्रति त्रास भयो अथवा ब्याङ्कको सामान्य कुरा चाहिँ बजारमा हल्ला आयो भने लाइन लाग्न सक्छ, अथवा चाहिँ अलिकति केही राम्रो भयो भने अथवा नराम्रो भयो भनेदेखि पैसा निकाल्नेहरूको लाइन लाग्न सक्छ। यो अलिकति फरक खालको एउटा सेन्सिटिभ बिजनेस भएको हुनाले नेपाल सरकारले अहिले ब्याङ्कको ब्याज दर यदि कन्ट्रोल गर्न चाहन्छ भने राष्ट्र ब्याङ्कले या त स्टिमुलस प्याकेजको रूपमा चाहिँ कुनै प्याकेज ल्याउनु पर्यो, अथवा चाहिँ सिसिडी रेसियो जुन 80-20 गरेको छ, अथवा 1 लाख रुपियाँ कुनै ब्याङ्कले चाहिँ जम्मा गर्यो भने 80,000 मात्रै लोन प्रोभाइड गर्न पाउँछ। त्यसको सट्टा चाहिँ उसले 80लाई 85 गरिदियो भने पनि अहिलेको समस्या समाधान हुनसक्छ। अथवा चाहिँ अहिले जुन सरकारी ब्याङ्कमा मेन्टेन गरेका सरकारी खाताहरू छन्, त्यो सरकारी खाताहरूलाई निजी ब्याङ्कमा एउटा दामासा हिसाबले मेन्टेन गर्ने हो भने पनि बजारमा अहिले बढ्न लागेको भनिएको जुन ब्याज दर छ त्यसलाई नियन्त्रण गर्न सकिन्छ। यसतर्फ चाहिँ नेपाल सरकार, अर्थ मन्त्रालय र नेपालको सरकारको चाहिँ जुन आर्थिक सल्लाहकार भनिन्छ राष्ट्र ब्याङ्कले पनि सोच्नु जरुरी छ। आजको लागि राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम बिएफआईबाट बिदा चाहन्छु। नमस्कार।